यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो, छरितो, भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ, 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली भ्लग स्टार्ट हुन्छ है त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज नेक्स्ट डे, नेक्स्ट डेली भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि गुड मर्निङ, बन दिया भन्दै आजको मेरो डेली भ्लग स्टार्ट हुन्छ। अनि आज पनि सेम त्यही काम हो, त्यही काम। अब के अरे, आज नि आरू टिप्ने नै हो। आज पनि सेम हो, सेम सेम त्यही रेगुलर, त्यही डेली त्यही नै दोहोरिरहेको छ। आज मर्निङ भ्यू यस्तो छ। ल अब म खानासाना लिन जान्छु, त्यसपछि रेडी भइसकेपछि फेरि कन्टिन्यू आउनेछु। ल त लाग्यो काम। आज त हल्का भोक लाग्यो अनि ब्रेड खाँदै हिँडिरहेको छु म। ल सब ट्र्याक्टरमा बसिसक्यो, बिस्तारै जाने, अब हिँड्दै जाने हामी चाहिँ। ल है त कामतिर लाग्यो, हामी यहाँ नजिकै हो, त्यही भएर हिँड्दै आएर सब अगाडि जान पुगिसक्यो, अघि जा पुगिसक्यो। म त बिस्तारै पछि जान्छु। के गर्नु, काम गर्नै पर्यो। डेली एउटै भ्लग हुन्छ, माइन्ड नगर्नु होला। डेली भ्लगमा अब डेली काममा यस्तै काम पर्छ, के गर्नु। केही दिनपछि फेरि भ्लग आउन सक्छ, फेरि त्यही हो। अब केही दिनपछि सुटासुट हुन्छ, काम चल्दैन, त्यति बेला चाहिँ भ्लग आउँदैन। त्यही भएर अहिले नै हो जति हेर्न छ हेर्नु भनेको नै। केही दिन पछि फेरि स्टप हुन्छ। काम स्टप भएपछि अब कतै गइन्न, कतै नगएपछि के हाल्ने, केही नहालिसकेपछि भ्लग आउनु छोड्छ। मर्निङ भ्यू चाहिँ बवाल छ है, चराचुरुङ्गी कराइरह, चराचुरुङ्गीको मिठो धुनसँगै हाम्रो बिहानीको काम सुरु हुन्छ। सब अगाडि बढिरहन् कामको लागि। मलाई आज हल्का ढिलो भयो, के गर्नु। हामी काम गर्ने ठाउँमा आइसक्यौँ। फेरि पनि हामी तिनजनाको ग्रुपमा छौँ। यो आरू चाहिँ अर्कै, यसको सेपै अर्कै छ, सेप नै अर्कै छ। अब हामी खानासाना राखेर रेडी भएर फेरि हामी काम सुरु गर्नेछौँ। बोल्ने मुख नै नचले जस्तो भयो आज त, के हो यस्तो। कता राख्ने र? ल है त हामी तलबाट टिप्ने भनेर फेरि तलको साइडमा आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ। रेडी भइसक्यो ढुङ्गाहरू। तलैबाट टिप्ने भनेपछि हामी यता तल आइसक्यौँ। अब चाहिँ त्यही हो, के भन्नु छ र, डेली एउटै कुरा हुन्छ, केही भनिराख्नु पर्दैन हामीलाई। यो काँसा भर्नु पर्यो। यो फलको लागि यो माथिको भी र तल्लोको भीलाई बिचमा बनाउनु पर्छ, त्यही हो। अनि यो टिप्ने चाहिँ रेड कलरको टिप्नुपर्छ। अनि यो क्यालिबर हाल्ने, क्यालिबर हान्ने भन्छ यसलाई चाहिँ। यसले ठ्याक्कै यस्तो चेक गर्ने, अनि साइजको छ भने टिप्ने, छैन भने सानो छ भने नटिप्ने हो। त्यही हो आजको डेली भ्लग नि त्यही हो। आरू टिप्दै जाँदैछ दिनहरू। केटाहरू स्याउमा छन् कोही, हामी चाहिँ आरूमा छौँ। फर्स्टदेखि नै अहिले बिचमा पानीमा काम गरिरहेको थियौँ, यो पाइपको लाइनको काम गरिरहेको थियौँ बिचमा। अहिले चाहिँ फेरि हामी ब्याक टु आरूमै छौँ है त। ल है त, भर्खरै काम हिँडायो। बिहानको मिरमिरे कामसँगै हाम्रो काम पनि निरन्तर चलिरहेछ। आरू चाहिँ यत्रो यत्रो हुन्छ, यस्तो रातो रेड कलर भएको चाहिँ टिप्नु पऱ्यो।
लेभलमा आएर
यस्तो छ टिप्नलाई रेड रेड कलरको चाहिँ टिप्नु पऱ्यो। अलिअलि रेड भयो भने चल्यो, फेरि फुल हुनु भएन, अलिअलि थोरै केही पर्सेन्ट 10%, 10% 15%मा रेड भयो भने टिप्दिँदा भयो। त्यसो बिहान बिहान उठेर कपडा मात्रै लगाएर आइन्छ, केही गरिन्न। अनि त्यही भएर अबिला सुतिन्छ नि त बेलुकामा 12-1 बजीतिर, अनि त्यही भएर निद्रा चाहिँ अलिअलि लागेकै छ। यस्तै छ काम। ल यता खाना खाने टाइम भयो। अब यो टिप्दाखेरि टाइम पुग्दैन नि त, त्यही भएर हामी एकछिन वेट गरेर खाऊँ। खाना खाने टाइम भयो, खाऊ भन्न त भन्यो भने बल्ल खाने भनेर वेटिङमा छौँ। त्यही हो। आरू फेरि पनि आरू देखाइदिन्छ, यस्तो छ आरू। ल खाना खाऊ अरे, खाना खाऊ भनिसकेपछि अब हामी यसरी निस्केर खाना खानुपर्ने हुन्छ। यताको सब टिपी भ्यायो, अनि यता त्यो यहाँ बस्नु।
यहाँ पनि छ, यहाँ पनि छ, ठिक छ।
अब चाहिँ खाना खाने टाइम
हजुर।
हामीलाई होइन, खाना चाहिँ यता छ, केटाहरू चाहिँ यता, अनि उताबाट पनि टिप्दै हामी यताबाट पनि टिप्दै हौँ। सायद आज यहाँ भ्याइन्छ होला, अनि भोलि फेरि अर्को ठाउँमा गइन्छ हो कि स्याउ टिप्न लैजाँदा थाहा छैन।
यहाँ बस्नु
बबाल छ है त, बबाल। उता माथि बस्ने। ल यता हाम्रो खाना साना खाइसक्यौँ। अब चाहिँ हामी एकछिन चल्तिर बस्छौँ, अनि पछि बल्ल हाम्रो काम सुरु हुन्छ, अनि बल्ल उठ्छौँ। यस्तै छ अब डेली भ्लग, डेली एउटै हुन्छ, के गर्नु, काम गर्नै पर्यो। गर्मी छ, गर्मी, बहुत गर्मी। निलो देखिन्छ आकाश बादल लागेर। त्यो ल अब अहिले पछि एकछिन काम गर्ने बेलामा भेट्नुपर्छ। अहिले चाहिँ म सुत्छु। हामी अब काम गर्नको लागि उठ्दैछौँ। उठेर फेरि रेडी भएर काम गर्नुपर्ने हुन्छ। उठ्ने बेलामा त फेरि यस्तो अल्छी लाग्छ नि, बस्ने बेला अगाडि नै बसिन्छ 1-2 मिनट अगाडि, उठ्ने बेलामा फेरि 1-2 मिनट पछाडि उठिन्छ। बसी बसी अल्छी लाग्छ त, अनि घाम छ, के गर्नु। हेरौँ न पसिना, यस्तो यत्तिको पसिना नचुहाए त यो र नआउने हो, के गर्नु, पसिना चुहाउनै पर्यो। बहुत गर्मी छ रे, यत्तिको पसिना नचुहाइ त नहुने हो।
यस्तो छ। अन्त यस्तो धेरै गर्मी छ, बिस्तारै बिस्तारै अहिले फेरि भेट्नुपर्छ। अहिलेको लागि चाहिँ बाई बाई। यहाँको बल्ल बल्ल सकियो केटाहरू, यत्रो धेरै केटाहरू आयो। नजर नभ्याउनु। र त फाइनली आजको डेली भ्लग पनि सकियो अनि काम पनि जसोतसो भ्याइयो। अनि अब आजको काम नै जसोतसो तर्यो, तर आज एकदम गाह्रो भयो क्या हामीले यार, यति गाह्रो भयो त्यही माथि फर्स्ट फर्स्टमा त निन्द्रा लागेर लगभग म 15-20 मिनट त सुतेँ होला। केटाहरूले एकछिन हान्यो अनि म सुतेँ, अनि फेरि उठेर अनि हानेँ। त्यस्तै गरेर चल्यो आजको दिन चाहिँ। एकदम गाह्रो भयो अहिले चाहिँ, गर्मी धेरै छ नि त। मेबी यो 40-41को हाराहारीमा पुग्यो होला कि यो घामको डिग्री चाहिँ। त्यो आजको भ्लग पनि सकियो। अब कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला, अनि लाइक कमेन्ट सेयर अनि बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। अनि आजको भ्लग चाहिँ म यहाँनिर गर्छु। हस् त, धन्यवाद, bye bye. See you on the next day, next daily भ्लगको साथमा फेरि भेट्नुपर्छ। भोलिको लागि चाहिँ काम के हो थाहा छैन है, भोलि जे नि हुनसक्छ। स्याउ छाड्न जान पनि सकिन्छ, यो आरु क्यालिबर हान्न जान पनि सकिन्छ, फेरि उस टिलो हान्न जान पनि सकिन्छ भोलि। त्यही भएर कामको हाम्रो फिक्सै हुँदैन है, बेलुकामा मात्रै फिक्स हुन्छ हाम्रो। Bye bye.